आमा, अस्ति मैले सबैको अगाडि अब म लच्छुसँग बस्न सक्दिनँ भनेर भनिसकेँ। अब म लच्छुसँग सम्बन्ध विच्छेद गर्न चाहन्छु। बरु म एक्लै दुःख गरेर आफ्नो जिन्दगी बिताउनेछु। फेरि मेरो कर्तव्य पनि त ठुलो छ नि। बहिनीलाई पढाउनु छ, लेखाउनु छ, अनि तपाईँहरूलाई पनि हेर्नु छ।
अब मैले त्यो अन्तरेलाई जसरी भए पनि आफ्नो हातमा पारेर त्यो टुल्की र लच्छु ज्वाइँको डिभोर्स गराएर छोड्छु। त्यसपछि त्यो ज्वालामुखीको परिवारलाई पनि यो गाउँबाट निकाल्नुपर्छ।
टुल्की नातिनीले यदि घृणा गरेको भए तेरो हजुरआमा आमालाई त्यो घरमा अहिलेसम्म राख्ने थिएनन्। त्यसैले त जा, एकचोटि टुल्कीसँग गएर माफी माग। यदि तँलाई एक्लै जान मन लाग्दैन, सक्दैनस् भने तँसँग म पनि गइदिउँला साथी। छोरी, यसले ठुलो गल्ती गर्यो, गल्ती गरेपछि अहिले यो पछुताएको छ, त्यसैले अहिले यसलाई केही पनि नभन् तैँले। छोरी, यसको अलिकति पनि बुद्धि छैन, अब अर्काको लै लैमा लाएर नगर्नु गल्ती गरिहाल्यो, यी अहिले यसरी माफी माग्न आएछ।
मेरो दिदीले तपाईँलाई देख्न पनि चाहनुहुन्न। तपाईँ यहाँबाट गइहाल्नुहोस्।
हो मालती, मैले तिम्रो दिदीलाई धेरै रुवाएँ, धेरै सताएँ, त्यही भएर त माफी माग्न आएको।
मलाई राम्रोसँग थाहा छ, मेरो दिदीले तपाईँलाई कुनै पनि हालतमा माफी दिनु हुँदैन। तपाईँ यहाँबाट गइहाल्नुहोस्, सुन्नु भएन?
हजुरआमा, म जान्छु, तपाईँ बिस्तारै आउनु होला।
कहाँ एक्लै जाने कुरा गरेको, तँसँग म पनि जान्छु, तँ फेरि कता कता जालास्।
होइन हजुरआमा, म कहीँ पनि जाँदैन, म सिधै घर जान्छु, तपाईँ बिस्तारै आउनु। आमा र मालतीले भनेको कुरा पनि ठिकै हो, मैले धेरै भुल गरेको छु। म त्यो भुलको प्रायश्चित गर्न टुल्कीबाट टाढै बस्नुपर्छ।
ए अझ यहाँ ठिरिङ्ग उभिएर गन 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 गरिरहेको छस् होइन? खुरुक्क गइहाल।
सक्नुहुन्छ भने सबैजनाले एकपटक मलाई माफ गरिदिनु।
माफी साफीको त यहाँ कुरै नगर, त यहाँबाट खुरुक्क गइहाल। होइन त जान्छस् कि तँलाई घोक्रे ठ्याक लाएर निकालौँ म।
हेलो दाइ, नमस्ते।
नमस्ते बहिनी, के छ, सन्चै छेउ?
सन्चै छु दाइ, अनि हजुर सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु। अनि के छ, आजभोलि गाह्रो अप्ठ्यारो त परेको छैन नि?
छैन दाइ, त्यस्तो केही पनि छैन।
अनि कहाँ छेउ त बहिनी, घरमा सबैजना सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुनुहुन्छ दाइ। अहिले म मामासँग छु।
ए मामासँगै छेउ? अनि मामालाई पनि मेरो नमस्कार भनिदेऊ है, मैले मामालाई धेरै सम्झेको छु पनि भनिदेऊ।
हुन्छ दाइ, हुन्छ।
ल त बहिनी, यसो के छ खबर भनेर फोन गरेको।
अहिलेसम्म त सबै ठिकै नै छ दाइ। त्यस्तो केही अबर अप्ठ्यारो पऱ्यो भने त म हजुरलाई भनिहाल्छु नि। साँच्ची दाइ, हजुर पनि यता आउनु न।
म आउँछु नि बहिनी, म आउँछु भनेर सोचिरहेको छु, समय मिलाएर आउँछु म। अनि त्यो लक्ष्य कहाँ छ?
दुर्गा हजुरआमाको घरतिरै हुनुहुन्छ।
ए ल त बहिनी, यसो केही पऱ्यो भने दाइलाई कल गर है।
हुन्छ दाइ। मामा, रिठे दाइले भन्नुभएको मामालाई पनि सम्झेको छु भनिदिनु है भन्नुभएको थियो।
ए अनि उता सबै आरामै हुनुहुँदो रहेछ?
अँ, सबैजनालाई ठिकै छ अरे।
साह्रै मजाका रहेछन् ती रिठे बाबु। त्यो दिन समयमा नआएको भए तिम्रो के हालत हुन्थ्यो भान्जी? म त सम्झिनु पनि सक्दिनँ। धन्न त्यो दिन रिठे बाबुले त्यो नर्सलाई समयमा लिएर आइदिएर ठुलो अनर्थ हुनबाट बचियो।
हो नि मामा, त्यो दिन रिठे दाई समयमा नआइपुग्नु भएको भए आज म कस्तो हालतमा हुन्थ्यो होला। मलाई त सम्झिँदा पनि कस्तो नरमाइलो लागेर आउँछ।
भनिन्छ नि भान्जी, सत्यको सधैँ जित हुन्छ भनेर। तिमी सत्य थियौ, त्यही भएर तिम्रो जित भयो। भान्जी, जुन निर्णय तिमीले लिग्यौ नि त्यो निर्णय ठिक लिग्यौ जस्तो लाग्यो। म पनि तिमीले जस्तै निर्णय लिग्यौ कि भनेर सोच्दैछु।
मामा नहतारिनुहोस्, हेर्दै जाउँ न मान्छेहरूले आफूले गरेको गल्तीको प्रायश्चित कसरी गर्दा रहेछन्।
खै भान्जी, त्यो आइमै सुध्रिली भनेर त मलाई 1% पनि विश्वास छैन।
त्यस्तै हो नि मामा, शत्रुहरू खोज्न बाहिर जान परेन, शत्रुहरू आफ्नै घरभित्र भेटिए। आफ्नै मान्छेहरू शत्रु भएपछि कसलाई के नै पो भन्न सकिन्छ र।
हुन्थ्यौ भान्जी यस्ता कुरा, बरु हिँडे जाउँ।
आदित्य, तिमीलाई कस्तो छ अहिले?
ठिकै छ, पहिलाको भन्दा अलि सुधार भएको छ, तर यो हात चाहिँ अहिले खोल्न मिल्ने भएको छैन। अनि तिमी चाहिँ कहाँ पुगेर आयो?
म यसो टुल्कीलाई भेटेर आएको।
ए कहिले गएको थियौ नि? कि आजै हो?
आजै गएको थिएँ आदित्य। मैले ठुलो गल्ती गरेको थिएँ, त्यही गल्तीको प्रायश्चित भएर टुल्कीसँग माफी माग्न टुल्की घर गएको थिएँ। टुल्की घरमा रहेनछ अनि फर्केर आएँ।
ए एकछिन पर्खेर बसेको भए भइहाल्थ्यो नि, टुल्की आइहाल्थिन् कि।
आदित्य, टुल्कीलाई पर्खेर टुल्कीलाई भेट्ने आँट नै आएन। हुन त फेरि कुन मुखले टुल्कीसँग माफी माग्ने हो, त्यही भएर मलाई अप्ठ्यारो लाग्यो, म फर्किएँ।
लच्छु, गल्ती मान्छेबाटै हुन्छ। हुन त तिमीले टुल्कीलाई धेरै नराम्रो सोच्यौ। टुल्कीले बारम्बार म गलत छैन भनेर भन्दा पनि तिमीले पत्याएनौ। मैले तिमीलाई सम्झाउँदा पनि तिमीले मेरो कुरा पत्याएनौ। भन्छन् नि, आफ्नो घरको मान्छेको कुरा सुन्न छोडेर बाहिरको मान्छेको कुरा सुन्यो भने आफ्नो घरबार बिग्रिन्छ भनेर। तिमीले पनि त्यही नै गर्यौ। त्यही भएर आज यो अवस्था आएको हो। तिमीले टुल्कीलाई एकचोटि राम्रोसँग सम्झाएर माफी मागेको भएदेखि टुल्कीले तिमीलाई माफी दिन्थिन् होला। त्यसैले ढिला नगर। तिमीले ढिला गर्यौ भने फेरि टुल्कीलाई माफी माग्ने दिन पनि नआउला।
हो आदित्य, तिमीले ठिक भन्यौ। तिम्रो र टुल्कीको त्यस्तो पवित्र साथीको सम्बन्धलाई मैले पाप सोचेँ। सायद त्यही भएर होला मैले आज यो सब भोगिरहेको छु। आदित्य, सक्छौ भने तिमीले पनि मलाई माफ गरिदेऊ है।
तिमी मसँग माफी माग्नुभन्दा पनि टुल्कीसँग गएर माफी माग। यी कुराहरू टुल्कीसँगै गर।
हुन्छ। अनि तिमी कहाँ जान लागेको?
म टुल्कीको घरसम्म जान आँटेको। हुन त टुल्की घरमा छैनन् रे, त्यही पनि हजुरआमा मालतीहरूलाई भेटेर आउँछु भनेर। तर टुल्की आइहाल्छिन् रे, हिँड, तिमी पनि सँगै जाउँ।
होइन आदित्य, म फर्किन्छु, पछि जान्छु।
खै त टुल्की नातिनी पनि यति बेलासम्म घर आएनन्। अब म पनि घर जान्छु, त्यो लच्छे फेरि कता कता जाला। अब पछि कुनै दिन टुल्की नातिनी आएपछि दुइटालाई राखेर माफी मगाउनु पर्ला।
खै आमा, मलाई त जहाँसम्म लाग्छ बुहारीले यसलाई माफी देली जस्तो चाहिँ लाग्दैन। त्यही पनि बुहारी घरमै भएको बेला एकचोटि फोन गर्दा चाहिँ आउनु न।
हुन्छ छोरी, म त्यसै गर्छु। नातिनी अहिले म जान्छु है, तिमी पछि आऊ है, दिदी आएपछि। हस्
हुन्छ हजुरआमा।
सम्झिने हजुर, अहिले म लाग्छु है, म लाग्छु अहिले।
हस् हस् हजुर,
हजुर पनि यसो राम्रोसित पाल्नु आउँदै गर्नु होला है। हस् हजुर हस्, ल छोरी।
ल राम्रोसँग जानु है।
हस्।
हो हजुरआमा नमस्ते।
नमस्ते बाबु, अहिले कस्तो छ तिमीलाई?
अलि अलि बिस्तारै ठिक हुँदैछ, यो हात चाहिँ अलि चलाउन मिल्दैन।
ए आफ्नो ख्याल राम्रोसँग गर्नु है बाबु, म त अघि नै आएकी थिएँ, अहिले घरतिर जानु लाग्यो।
हस् हजुरआमा, राम्रोसँग जानु होला।
हुन्छ बाबु हुन्छ, ल राम्रोसँग बस है।
हस्।
नमस्ते।
नमस्ते बाबु।
नमस्ते।
नमस्ते बाबु, नमस्ते। लाग्नु बस्नु।
नमस्ते सर।
नमस्ते।
अनि बाबु कस्तो छ तपाईँलाई?
अलि ठिक हुँदैछ, अब बिस्तारै निको हुन्छ होला।
बाबु आइपुग्नु भयो, आजै फेरि टुल्की पनि घरमा छैन।
हजुर, अघि लच्छुलाई बाटोमा भेटेको थिएँ, थाहा पाएँ।
खाजा बनाउँछु बाबु, बस्दै गर्नु है।
होइन आन्टी, खाजा नखाउँ होला, बरु एक गिलास पानी चाहिँ ल्याइदिनु न।
हस्।
अनि मालती, स्कुल नगए पनि घरमा पढ्ने गरेको छ कि छैन?
अँ, पढेको छैन सर।
स्कुल नगए पनि घरमै पढ्नुपर्छ नि। अब वैशाखदेखि भर्ना गरेर राम्ररी पढ्नुपर्छ है मालती।
हुन्छ सर।
लिनु बाबु पानी।
ए आदित्य, कतिखेर आइपुग्यौ?
भर्खरै।
ए मालती, हजुर आइपुग्यो हामी।
तिमी आइपुग्यौ?
ल तिमीलाई बिस्कुट।
Thank you दिदी।
Welcome. म पनि त्यो मामालाई भेट्न भनेर गएकी थिएँ, तिमी अघि नै आएर बसेको होला।
अँ, थाहा पाएको थिएँ।
ए अनि आदित्य, के छ त तिम्रो खबर?
ठिकै छ टुल्की।
ए
बुहारी अब भोकाएर आयो होला, हिँड भित्र जाउँ खाजा खान।
होइन आमा, मैले त मामासँगै खाएँ, बरु तपाईँहरू खानु न।
मालती अब यति बिस्कुट खाएर मात्रै अघाउँछ त, ल हिँड भित्र खाजा खानलाई। आमा हिँड्नु।
आदित्य जाऊ, तिमी पनि गएर खाजा खाऊ।
होइन टुल्की, मैले नि खाएरै आएको।
ए
ल आमा हिँड्नुहोस् भित्र, हिँड छोरी हिँड हिँड। ल तिमीहरू गफ गर्दै गर्नु नि है।
अनि आदित्य, अङ्कल सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हुनुहुन्छ। टुल्की, अघि म बाटोमा आउँदाखेरि लच्छुलाई भेटेको थिएँ। ऊ पनि यता घरमा आएको रहेछ, तर तिमी घरमा नभएको थाहा पाएपछि ऊ फर्केछ। मलाई जहाँसम्म लाग्छ लच्छुले तिमीसँग केही कुरा गर्न खोजिरहेको छ।
आदित्य, मलाई यो विषयमा कुरा गर्नु नै छैन।
टुल्की, एकचोटि राम्ररी सोच, लच्छुले गल्ती गरेकै हो, तर पनि हजुरआमा आमाको लागि भए पनि तिमीले केही कुरा सोच्नै पर्छ। यदि उसले गल्तीको प्रायश्चित गरेर तिमीसँग भेट्न खोजिरहेको छ भने तिमीले पनि एकचोटि उसलाई भेट्नै पर्छ र उसको कुरा के हो सुन्नै पर्छ। मैले यसो भन्यो भनेर म नदुखाउने टुल्की, मैले त एउटा असल साथी भएर सम्झाएको मात्र हो।
छैन, किन मन दुखाउनु र तिम्रो कुराले? को सत्य को गलत भन्ने कुरा त यो समाजको अगाडि छर्लङ्ग नै भइसकेको छ। आदित्य, मैले लच्छुलाई पहिला पनि धेरै पटक सम्झाएकी हो, तर लच्छु बुझ्ने खाले मान्छे नै होइन। अब त लच्छुसँग म पुरै नै थाकिसकेँ, त्यसैले अब उसँगै बसौला उसँगै जिन्दगी कटाउला भनेर त मेरो मनमा अलिकति पनि छैन।
हुन त हो टुल्की, लच्छुले ठुलो गल्ती गरेको हो, तर यो हाम्रो पवित्र साथीको नातालाई उसले नराम्रो आरोप लगायो, तर हामी सत्य थियौँ, त्यही भएर सत्यको नै जित भयो।
हो नि। साँच्ची आदित्य, अस्ति अङ्कलले भन्नुभएको कुराको बारेमा तिमीले के सोचिरहेका छौ?
कुन कुरा टुल्की?
त्यही के तिम्रो बिहेको कुरा।
मैले त त्यो बारे केही पनि सोचेको छैन। मैले त यो बिहेको कुरामा ध्यान पनि दिएको छैन।
किन र आदित्य? हेर, सधैँभरि यसरी एक्लै बसेर जिन्दगी कटाउन त मुस्किल पर्छ नि। अब त तिमीसँग राम्रो जागिर पनि छ अनि बुवा पनि साथमा हुनुहुन्छ, त्यसैले बिहे गरेर आफ्नो नयाँ जिन्दगीको सुरुवात गर।
टुल्की, मसँग यो विषयमा कुरा नगर न। मैले तिमीलाई कतिचोटि भनौँ म बिहे गर्दिनँ भनेर।
हो, तिमीले भन्न त भनेका हौ, तर आदित्य, सधैँभरि समय एकनासको त हुँदैन नि, त्यसैले मैले भनेकी हुँ।
ल ल भयो, अबको दिनमा चाहिँ तिमीले के सोचेको छौ?
खै के सोच्नु र आदित्य, मैले त जिन्दगीदेखि नै हार खाइसकेँ। अब मान्छेले सोचे जस्तो केही नै नहुने रहेछ।
त्यसो भनेर हुँदैन नि टुल्की। पछि तिमीले सम्बन्ध विच्छेद गरेपछि के सोचेको छौ? हो, मैले त्यो चाहिँ बुझ्न खोजेको।
मैले पछिका बारेमा केही पनि सोचेकी छैन आदित्य। मेरो जिम्मेवारी ठुलो छ, तिमीलाई पनि त थाहा छ नि, बहिनीलाई हेर्नु छ, आमा हजुरआमालाई हेर्नु छ, त्यसैले मैले योभन्दा बढी अरू केही पनि सोचेकी छैन।
ठिकै छ नि त टुल्की, तिमीलाई के सही लाग्छ त्यही गर, तर कहिले पनि तिमी एक्लो छौ भनेर नसोच्नु। म तिम्रो साथमा सधैँ हुनेछु।
थाहा छ आदित्य, तिमीले मलाई जुनसुकै परिस्थितिमा पनि साथ दिनेछौ।
ल टुल्की, अब म निस्किन्छु, फेरि म घर ढिलो गएँ भने बा मलाई खोज्दै यतै आइपुग्छन्।
हुन्छ आदित्य, तर मैले भनेको कुरा चाहिँ सोच है।
हस्, राम्रोसँग बस है।
हुन्छ, ल यसो आउँदै गर है।
हस्, बाई बाई।
हुन्छ बाई।
बुहारी, अघि आदित्य बाबुसँग बिहेको कुरा गर्दै थियौ, अहिले कसको बिहाको कुरा गरिहौ?
कसको हुनु नि आमा, आदित्यको बिहेको कुरा गरेकी नि। अस्ति आदित्यको घरमा आदित्यलाई भेट्न जाँदा अङ्कलले नानी एउटा राम्री केटी खोजेर बिहे गर आदित्य भनेर सम्झाइदियो भन्दै हुनुहुन्थ्यो। अनि आज आदित्य यहाँ आएको बेलामा आदित्यलाई सम्झाइदिएको।
ए त्यही त नि, अब त जागिरे पनि भएका छन् क्यारे, एउटी राम्री सुशील इमान्दार केटी खोजेर बिहे गरे पनि हुने।
त्यही त आमा। अनि आमा खाजा खानुभयो त?
खाना त खाएँ, के खाएँ के खाएँ जस्तो भयो, तिमीले नखाइकन ल यति भए पनि खाऊ, आऊ। बाहिर खायो कि खाएन आफ्नो पनि काम मनले मान्छ ल इन्चिटी।
ल ल हुन्छ हुन्छ।
ए हजुर आइपुग्नुभयो? हजुर चिया खानुहुन्छ? बनाइदिउँ?
होइन त अब कुन नाटकको फेरि अध्याय सुरु गर्न लाइस्?
त्यस्तो केही पनि होइन हजुर, मैले भनिसकेँ त, मबाट ठुलो गल्ती भयो, आइन्दादेखि यस्तो गल्ती हुँदैन भनेर। मलाई माफ गरिदिनुहोस् हजुर।
अझै तँलाई माफी? यो अन्तरेले तँलाई माफी दिन्छ भनेर त सोच्दै नसोच। यदि तँलाई साँच्चैको माफी चाहिएको छ भने जा, यो सारा समाज जम्मा गरेर समाजको अगाडि मेरो भान्जीको खुट्टा समातेर माफी माग, त्यसपछि सोच्ने छु म।
फुपाजु लिनुस् पानी।
पर्दैन नानी मलाई पानी, मलाई तिर्खा लागेको छैन।
चिया बनाइदिउँ त?
पर्दैन पर्दैन, म खाएर आएको, मलाई केही पनि खानु छैन।
ए फुपाजु, किचनमा सामान सकेको थियो, मेरो पनि अलिअलि सामान किन्न थियो। फुपूलाई सँगै लिएर जाउँ पसलसम्म।
ल ल जाऊ, यसको अनुहार हेर्नुभन्दा त यसलाई पनि लिएरै गएको ठिक छ।
फुपू के भयो?
केही पनि भएको छैन।
मैले फुपाजुलाई भनिसकेँ त, हिँड्नुहोस् जाउँ।
ल ल।
ल नाति केटो, ए नाति केटा, नाति केटो, होइन कहाँ चाहिँ गएछ यो नाति केटो? ए तरिका, यसले त मलाई जहिले पनि टेन्सन मात्रै दिन्छ भने के होला? अब अगाडि अगाडि लागेको थियो, घर त आउनुपर्छ नि खुरुक्क लाएर। यो बुढेसकालमा पनि सुख नपाउने भए मैले त यो जिन्दगीभर नै सुख नपाएको भएर होला।
गएको थिइस्? अब मभन्दा पहिला निस्किया मान्छे अघि नै घर आउनुपर्छ नि।
कहीँ गएको थिएन हजुरआमा, यता नजिकै थिएँ।
चल बस्नु पर्छ। त घर आइस् कि भनेर आएर बोलाएको, तँ त घर आएकै रहन्छस्। तँ नआउलस् कि भन्ने मलाई कम त टेन्सन भएको थियो।
म कहाँ जाने हो र हजुरआमा? मेरो जाने ठाउँ नै कहाँ छ र? तपाईँ चिन्ता नलिनु न। साँच्ची हजुरआमा, तपाईँले टुल्कीलाई भेट्नुभयो? टुल्कीसँग कुराकानी गर्नुभयो? के भनिन् टुल्कीले?
नाति केटो, अह, नातिनीसँग मेरो भेट भएन। अब उनी आउँछिन् कि भनेर धेरै बेर कुरी, उनी आइनन्, अनि म त घरतिर लागेँ। बाबु के भयो? तँ त फेरि एक्कासी दुखी भइस्।
छैन हजुरआमा, म दुखी भएको छैन।
मलाई थाहा छ नाति केटो, तैँले गल्ती गरेको अलिअलि प्रायश्चित गर्न थालेछस्। यो देखेर मलाई साह्रै खुसी लाग्यो। तैँले अहिले टुल्कीमाथि गरेको नराम्रो व्यवहारको महसुस गरेर टुल्कीलाई माया गर्न जस्तो लाग्यो। हे नाति केटो, तेरो बानी सुधार। तैँले बानी सुधारिस् भने टुल्कीले तँलाई माफी दिन्छन्, फेरि तिमीहरू एक हुन्छौ।
खै हजुरआमा, टुल्कीले मलाई माफी देला भन्ने यति पनि आश छैन। टुल्कीको मन मप्रति धेरै नै फाटेको छ।
हो, यसरी नै अझ पनि केही बिग्रेको छैन, तेरो बानी सुधार। हेर बाबु, यो सबै समयको खेल हो। तैँले गल्ती गरेको छस् भनेर भगवान्ले तँलाई सुधार्नको लागि यो घटना घटाएको हुनुपर्छ। हेर्दै जा, तिनै भगवान्ले तिमीहरू दुईजनाको फेरि एक दिन मिलन गराइदिनेछन्। त्यो मलाई राम्रोसँग थाहा छ।
खै हजुरआमा, अब हेरौँ के हुन्छ। यदि तपाईँले भने जस्तो भइदियो भने त यो संसारमा म जति खुसी चाहिँ कोही पनि हुँदैन।
मैले भने त दुखी नहो न, तँ पनि यहीँ छस्, टुल्की नातिनी पनि त्यहीँ नजिकै छिन्। अब बरु यसरी दुखी हुनभन्दा टुल्की नातिनीको मन तैँले कसरी जित्ने त्यतातिर चाहिँ सोच।
सम्झिनीज्यू नमस्कार।
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
आफै त नि हजुर, आरामै भन्नु पर्यो।
अनि टुल्की भान्जी र मालती भान्जी घरमा हुनुहुन्न?
घरमै छन्। टुल्की, ए टुल्की,
हजुर आमा।
बाहिर आऊ त, तिमीलाई भेट्नलाई मान्छे आएका छन्।
को आउनुभएको र आमा?
भान्जी, भान्जी सन्चै हुनुहुन्छ?
किन म जिउँदै छु कि मरे भनेर तपाईँ यहाँ विचार गर्न आउनुभएको?
भान्जी त्यसो नभन्नुहोस् न। हो, मैले हजुरलाई धेरै नै अत्याचार गरेँ, मलाई एकचोटिलाई माफ गरिदिनुहोस् न भान्जी। मबाट ठुलो गल्ती भयो, बिन्ती छ भान्जी, मलाई माफ गरिदिनुहोस्।
हो टुल्की, फुपूले आफ्नो गल्तीको महसुस गरिसक्नुभयो। टुल्की भान्जीसँग माफी माग्छु भन्दै घरमा रोइराख्नु भएको थियो, त्यही भएर मैले यहाँ लिएर आएकी।
को कस्तो छ भन्ने कुरा नि मलाई राम्रोसँग थाहा छ। त्यसैले मेरो अगाडि यहाँ दुधको साँची बिरालो हुनु पर्दैन। होइन, तपाईँ यहाँ मेरो अगाडि आएर कुन मुखले माफी माग्दै हुनुहुन्छ? तपाईँमा लाज शरम भन्ने चिज अलिकता पनि छैन। मान्छेको जिन्दगीमाथि जानी जानी खेलबाड गर्ने अनि अन्तिममा आएर चाहिँ माफी माग्ने?
भान्जी, मलाई एकपटकलाई।
होइन, तपाईँ फेरि यहाँ नाटक गर्न आउनुभएको? तपाईँलाई के लाग्छ? कहिले नाटक गर्दै हामीलाई माया गरे जस्तो गर्ने, कहिले घृणा गर्ने। के तपाईँको यो नाटक र बनावटी आँसुमा अझै पनि पग्लिन्छु जस्तो लाग्छ तपाईँलाई? छि, तपाईँ जस्तो मान्छे त नि मैले आजसम्म देखेको थिइनँ। त्यसैले तपाईँ यहाँबाट गइहाल्नुहोस्, किनकि तपाईँलाई यो मेरो घरको आँगनमा देख्दाखेरि पनि नि मलाई तपाईँप्रति घृणा जागेर आउँछ। त्यसैले तपाईँ यहाँबाट गइहाल्नुहोस्।
भान्जी त्यसो नभन्नुहोस् न, मलाई एकचोटिलाई माफ गरिदिनुहोस् न। सम्धिनीज्यू, एकचोटि भान्जीलाई सम्झाइदिनुहोस् न, मलाई माफ गरिदिनु भनिदिनुहोस् न, बिन्ती छ हजुर। भान्जी माफ गरिदिनुहोस् न मलाई।
सम्धिनज्यू, तपाईँले मेरी बुहारीलाई नराम्रो गर्नलाई के नै कसुर बाँकी राख्नु भएको छ र मेरी बुहारीलाई तपाईँलाई माफ गरिदे भनेर भन्नु? मेरी बुहारीलाई बदनाम गर्ने त्यतिसम्मको नीच हरकत गर्न पछि नपर्ने मान्छे तपाईँ हो भन्ने कुरा थाहा पाउँदा पाउँदै मैले उसलाई कुन मुखले माफ गरिदे भन्नुहोस् त।
आमा, भयो नबोल्नुहोस्। बोल्न लायकका मान्छेहरूसँग पो बोलेको पनि अर्थ हुन्छ, तर यस्ता लाज शरम पचेका मान्छेहरूसँग बोलेर केही अर्थ छैन। त्यसैले तपाईँलाई यिनीहरूलाई जवाब दिइराख्न जरुरत छैन। हेर्नु न, यहाँ फेरि अर्को कुन नयाँ षड्यन्त्र रच्नका लागि यिनीहरू यहाँ मसँग माफी माग्ने नाटक गर्न आएका छन्। होइन, यिनीहरूलाई यहाँ मेरो अगाडि अनुहार देखाउन कस्तो लाज नलागेको? यिनीहरूको यो अनुहार देखेर त मलाई पो लाज लागेर आइसक्यो।
भान्जी,
म तपाईँलाई फेरि पनि भन्दैछु, यदि तपाईँ मसँग माफी माग्ने नाटक गर्न आउनु भएको हो भने नि मबाट तपाईँलाई कुनै पनि हातमा माफी मिल्ने छैन। योभन्दा बढी अझै मैले तपाईँलाई भन्न पर्छ कि त्योभन्दा अगाडि नै तपाईँ यहाँबाट जानुहुन्छ।
भान्जी, मलाई थाहा छ मैले हजुरबाट माफी पाउँदिनँ र हजुरको मन पनि मैले धेरै दुखाएको छु। तर भान्जी, मैले हजुरसँग माफी पाउनको लागि के गर्नुपर्छ भन्नुहोस् न, म सबै गर्न तयार छु। बिन्ती छ भान्जी, एकचोटिलाई मलाई माफ गरिदिनुहोस्।
जति गर्नु थियो गरिसक्नुभयो त माइजू, अब पनि गर्नलाई केही बाँकी नै छ र? आजसम्म तपाईँले मलाई नराम्रो बनाउनलाई जे जति गर्नुभयो नि मैले सहेँ, तर अब तपाईँको यो अन्याय र अत्याचार म कुनै पनि हातमा सहने छैन। त्यसैले तपाईँको यो नाटक बन्द गर्नुहोस् र तपाईँ यहाँबाट खुर्क जानुहोस्।
अह, म जान्न, तपाईँले मलाई माफ नदिएसम्म म यहाँबाट जान्न भान्जी। मैले तपाईँलाई जानी जानी यस्तो गरेको होइन, मलाई कसैले उकासेको हो भान्जी, बुझ्नुहोस् न भान्जी। एकचोटिलाई माफ गरिदिनुहोस् भान्जी, आइन्दा म यस्तो कहिले गर्ने छैन।
ए, भनेपछि तपाईँले अरू कसैले उक्साएको भरमा पो मलाई नराम्रो व्यवहार गर्नुभएको? तपाईँले जानी जानी होइन? फेरि अब नयाँ नाटक सुरु भयो। अब आफू राम्रो बनिनको लागि तपाईँ कसलाई दोष दिनुहुन्छ? अनि अरू कसैले उक्साएको र उचालेको भरमा उचालिने के तपाईँ सानो बच्चा हो? यस्तो कुरा गर्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन? अनि तपाईँले यी सब कुराहरू गर्दैमा के म तपाईँको विश्वास गर्छु जस्तो लाग्छ तपाईँलाई? अब फेरि पनि मलाई बेवकुफ बनाउने सोच नबनाउनुहोस् माइजू। तपाईँ कस्तो हुनुहुन्छ र कतिसम्मको निच चाल चल्न सक्नुहुन्छ भन्ने कुरा नि मलाई राम्रोसँग थाहा छ। तपाईँले त मेरो घर तोडिदिनु भयो, मेरो जिन्दगी बर्बाद गरिदिनु भयो।
अब पनि तपाईँको यस्तो बकवास कुरामा पग्लिने म कुनै नहुने होइन। तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
भान्जी, भान्जी सुन्नु न।
फुपू, हामी जाउँ यहाँबाट।
पोख्न नानी, सम्झिन्ज्यू, भान्जीलाई एकचोटि सम्झाइदिनु न। मालती भान्जी, मालती भान्जी, दिदीलाई एकचोटि सम्झाइदिनु न। तपाईँले भनेको त दिदीले मान्नुहुन्छ नि। मलाई माफ गरिदिनु न भान्जी, एकचोटि माफ गरिदिनु भनिदिनु न दिदीलाई।
सम्झाउँदिनँ, म पनि तपाईँलाई माफ गर्दिनँ। तपाईँले गर्दा मेरो दिदीले कति पीडा सहनु परेको छ, सबै मेरै आँखाले देखेको छु। तपाईँले मेरो दिदीको मन कति रुवाउनु भएको छ। मेरो दिदी दिनरात रुनुको कारण तपाईँ नै हो। तपाईँको कारणले मेरो दिदी र भेनाजु अलग भएर बस्नु परेको छ। त्यसैले म तपाईँलाई माफ गर्दिनँ। मेरो दिदीलाई जसले नराम्रो गर्छ त्यसलाई त भगवान्ले नै माफ नगरिदियोस्।
भान्जी त्यसो नभन्नुहोस् न, एकचोटि दिदीलाई सम्झाइदिनु न। म अबदेखि कहिले तपाईँको दिदीलाई रुवाउने छैन, तपाईँको दिदीको मन पनि दुखाउँदिनँ, माया गर्छु।
भयो माइजू, अब हामी दिदी बहिनीलाई तपाईँको मायाको जरुरत छैन। हामीलाई माया गर्ने आमा, मामा, हजुरआमा हुनुहुन्छ। अरूको देखावटी मायाको जरुरत हामीलाई छैन, बुझ्नुभयो?
त्यसो नभन्नुहोस् न मालती भान्जी।
मालती, तिमी यता।
भान्जी, टुल्की भान्जी, सम्झिनी हजुर, तपाईँले एकचोटि भान्जीलाई सम्झाइदिनुहोस् न। हजुर त बुढाबुढी मान्छे, हजुरले भनेको त भान्जीले मान्नुहुन्छ नि। सम्झाइदिनुहोस् न हजुर, आइन्दा म यस्तो गल्ती कहिले गर्ने छैन, मलाई माफ गरिदिनु भनिदिनुहोस् न हजुर।
हेर्नुहोस्, तपाईँले हामीलाई केही भन्न पर्दैन, जे गर्छिन् मेरो टुल्की बुहारीले गर्छिन्, हामी त्यसैमा सहमत छौँ।
टुल्की भान्जी, भान्जी एकचोटि बाहिर आउनुहोस् न भान्जी। तपाईँले मलाई माफ नगरेसम्म म यहाँबाट जाँदै जान्न। भान्जी बाहिर आउनुहोस् न।
होइन, तपाईँ फेरि किन चिच्याउनु भएको? के गर्न खोज्नु भएको? मान्छेहरूलाई फेरि तमासा देखाउन आँट्नु भएको? अस्ति देखाएको तमासाले पुगेन तपाईँलाई? रोएर हुन्छ कि कराएर हुन्छ कि मेरो बदनाम नगरी त तपाईँलाई शान्ति नै नमिल्ने भयो होइन? मेरो घर मेरो जिन्दगी बर्बाद पारेर अझै पनि पुगेन तपाईँलाई? अब तपाईँलाई के चाहियो? के चाहियो?
भान्जी मलाई माफ गरिदिनुहोस्, मैले स्वीकारिसकेँ त तपाईँको जिन्दगीमा मैले धेरै ठुलो खेलबाड गरेँ, तपाईँको घर बिगारेँ भान्जी मैले। मेरो आफ्नै गल्तीले मेरो आफ्नै घर पनि बिग्रिन लागेको छ भान्जी। मेरो त घर मात्र होइन भान्जी, तपाईँको मामाको र मेरो सम्बन्ध पनि बिग्रिन आँटिसक्यो।
अनि के यो सब मेरो कारणले भएको हो?
होइन भान्जी, यो सब हुनुमा हजुरको कारणले भएको होइन, यो सब मेरै कारणले भएको हो। उहाँले मलाई मेरो घरमा त बस्नै पर्दैन भन्नुभएको छ। उहाँले त्यसो भन्नु पनि ठिकै हो, किनकि दोषी मै हो भान्जी। त्यसैले भान्जी म अब ज्वाइँ साहबलाई फकाएर लिएर आउनेछु, अनि तपाईँहरू दुईजनालाई म मिलाइदिन्छु भान्जी, तपाईँ ढुक्क हुनुहोस्। बिन्ती छ भान्जी, तपाईँले मामालाई सम्झाइदिनु पर्यो र तपाईँले मलाई माफ पनि गरिदिनु पर्यो र हामी दुईजनाको सम्बन्ध जोगाइदिनु पर्यो भान्जी। अब यो सब तपाईँकै हातमा छ भान्जी।
अह, म केही पनि गर्न सक्दिनँ र मेरो हातमा केही पनि छैन। अब जे गर्नुहुन्छ मामाको स्वयं आफ्नो विचार अनुसार गर्नुहुन्छ।
त्यसो नभन्नुहोस् न भान्जी, तपाईँको मामाले मलाई कुनै पनि समयमा घरबाट निकालिदिन सक्नुहुन्छ, त्यसपछि त म घर नघाटको हुन्छु, म त बर्बादै हुन्छु नि भान्जी।
बचाइदिनुहोस् भान्जी।
ए, मसँग माफी माग्ने नाटक त आफू बर्बाद हुन्छु कि भन्ने डरले पो हो। मलाई त लागेको थियो तपाईँले आफ्नो गल्तीको महसुस साँच्चै नै गर्नुभयो होला भनेर, तर के को हुन्छ, यो सब नाटक गर्नुभएको त आफ्नो स्वार्थको लागि पो रहेछ। तपाईँलाई त नि माइजू मामाले घरबाट निकाल्नै पर्छ। आखिर कर्मको फल त भोग्न पनि त पर्यो नि।
भान्जी त्यसो नभन्नुहोस् न, म ज्वाइँ साहबलाई आजै लिएर आउँछु र तपाईँहरू दुईजनालाई मिलाइदिन्छु भान्जी।
भयो भयो माइजू, तपाईँ किन यत्रो दुःख गर्नुहुन्छ? तपाईँको जुन चाहना थियो आखिर त्यो त पुरा नै हुने भयो त।
चाहना? कस्तो चाहना भान्जी?
लच्छु र आरोहीलाई एक बनाउने चाहना, तपाईँ त्यही त चाहनुहुन्थ्यो नि। जानुस्, गराइदिनुस् लच्छु र आरोहीको बिहे, त्यसपछि त तपाईँको चाहना पूर्ण रूपमा सफल हुन्छ।
त्यस्तो होइन, हजुरलाई यो सब कसले भन्यो भान्जी?
माइजू, तपाईँ अहिले यहाँ बाहिर देख्दाखेरि सिधा भनेर मसँग माफी माग्न आउनुभएको छ नि, तर अझै पनि तपाईँको मनमा मलाई यो गाउँबाट निकाल्ने र मलाई बर्बाद भएको हेर्ने चाहना छ। म लाटी छैन माइजू, तपाईँको सबै चाल मलाई राम्रोसँग थाहा भइसकेको छ। तपाईँहरूको व्यवहारले नि मलाई धेरै नै बाठी बनाइसकेको छ। त्यसैले अब तपाईँ यो मेरो घरको आँगनमा नउभिएकै राम्रो। आरोही, तिम्रो फुपूलाई यहाँबाट लिएर गइहाल।
टुल्की, फुपूले यति धेरैचोटि माफी मागिसक्नुभयो, अब त माफ गरिदिनु।
आरोही, तिमी चुप लाग, तिमी यहाँ अहिले बोल्ने काम छैन। तिम्रो फुपूलाई यहाँबाट लिएर अहिले गइहाल।
सम्धिनीज्यू, टुल्की भान्जी र ज्वाइँ साहब छुट्टिनु भयो भने त तपाईँहरूलाई पनि यो गाउँमा बस्न अप्ठ्यारो हुन्छ नि। म ज्वाइँ साहबलाई जसरी भए पनि लिएर आएर माफी मगाउँछु। भान्जीलाई सम्झाइदिनु पर्यो हजुर।
सम्धिनीज्यू, तपाईँ हाम्रो चिन्ता नगर्नुहोस्। यदि हामी भोलि यो घरबाट निस्केर गइहाल्यौँ भने पनि हामी त कुनै पार्टीमा गएर पनि बास बस्न सक्छौँ। तर तपाईँलाई र यी नानीलाई यदि भोलि सम्धिज्यूले त्यो घरबाट निकाल्नु भयो भने तपाईँहरू चाहिँ कहाँ गएर बस्नुहुन्छ? हो, त्यो विषयमा चाहिँ सोच्नुहोस्। अब रह्यो लक्ष्यको कुरा। लक्ष्यले मेरी बुहारी र हामी सबैको चित्त दुखाएको छ, मन दुखाएको छ। त्यसले गल्ती गरेको छ र दोषीले सजाय पाउनुपर्छ। बुझ्नुभयो?
भान्जी एकचोटिलाई मानिदिनुहोस् न, म लच्छु ज्वाइँलाई लिएर आएर हजुरहरूको सम्बन्ध मिलाइदिन्छु भनिरहेको छु त।
मलाई अब त्यो मान्छेसँग बस्नु छैन, त्यसैले त्यो मान्छेको नाम मेरो अगाडि नलिनुस्। होइन तपाईँ यहाँबाट गइहाल्नुहुन्छ कि तपाईँलाई गलत त्यार निकालौँ? आरोही, तिम्रो फुपूलाई लिएर जाऊ भनेको सुनिनौ तिमीले? लिएर जाऊ यहाँबाट।
भान्जी मलाई एकचोटिलाई माफ गरिदिनुहोस् भान्जी, म आइन्दा यस्तो गल्ती गर्ने छैन। सोच्नुहोस् त, तपाईँले मलाई माफ गरिदिनु भएन भने हजुरको नि घर बिग्रिन्छ, मेरो नि घर बिग्रिन्छ। भान्जी मलाई माफ गरिदिनुहोस्।
मेरो घर बर्बाद भइसकेको छ। एक पटक टुटिसकेको सिसा फेरि पहिला जस्तो दुरुस्त भएर जोडिँदैन। त्यसै गरी अब म त्यो लक्ष्यसँग बस्न सक्दिनँ। तपाईँको कारणले गर्दा नि मेरो जिन्दगी र मेरो मन टुटिसकेको छ। त्यसैले अब नाटक नगरी यहाँबाट तपाईँ खुरुक्क जानुस्।
भान्जी भान्जी अब म सब ठिक गरिदिन्छु भान्जी, मलाई एकचोटिलाई माफ गरिदिनुहोस् भान्जी।
तपाईँ यहाँबाट खुरुक्क जानुस् भनेको सुन्नु भएन तपाईँले?
तपाईँले माफ नगरेसम्म त म यहाँबाट जाँदै जान्न भान्जी।
बुहारी, आज तिमीले जे गर्यौ नि एकदमै ठिक गर्यौ। यो कुरा त तिनीहरूलाई तिमीले धेरै पहिला नै गर्नु पर्थ्यो, तर के गर्नु, यिनीहरू मेरा आफ्ना मान्छे हुन् भनेर चुपचाप सहेर बस्यौ। तर पनि केही छैन, ढिलै भए पनि तिमीले तिनीहरूलाई तिम्रो खुट्टामा झुक्ने बनायौ। म त्यसैमा खुसी छु बुहारी।
आमा, होइन सहन पनि कति सहनु के, सहनको पनि एउटा सीमा हुन्छ नि। तर यिनीहरूले त त्यो सीमा पनि पार गरे। मैले यिनीहरूलाई के नै पो गरेको छु र? केही गरे जस्तो त मलाई लाग्दैन। तर जति बेला पनि म नै नराम्रो, म नै गलत, म निर्दोष हुँदाहुँदै पनि यिनीहरूलाई मलाई गलत साबित गरिदिए। अति नै भएर आज मैले यो सब गर्न बाध्य भएँ र आज मैले जे गरेँ त्यो कुराले गर्दाखेरि मेरो मनमा शान्ति मिलेको छ आमा।
बुहारी, जस्तोलाई त्यस्तै गर्नुपर्छ। म पनि खुसी भएँ आज।
दिदी, माइजूले फेरि तपाईँलाई नराम्रो पो गर्ने हो कि? मलाई त कस्तो डर लागिरहेछ।
बहिनी, तिमी नडराउ, अब तिम्री दिदी पहिलाकी जस्ती रहिन। यी शत्रुहरूका कारणले गर्दाखेरि तिम्री दिदी निकै नै मजबुत भएकी छे। अब तिम्री दिदीलाई नि कसैले पनि केही गर्न सक्दैन, नडराउ।
फुपू, आज त्यो टुल्कीले हामीलाई जुन व्यवहार गरे नि साह्रै नै नराम्रो गरे। तपाईँको इन्सल्ट गरे। इन्सल्ट मात्र गरे त हुन्थ्यो नि, घरबाट गलत्याएर निकाली। त्यसको त्यत्रो हिम्मत तपाईँलाई गलत्याएर निकाल्ने? आज त म चुप लाएर बसेँ। त्यसलाई म यति सजिलै कहाँ छोड्छु र? यसको परिणाम त्यसले भोग्नै पर्छ।
हो भदैनी, आज त त्यसले अति नै गरी। म पनि त्यसलाई यति सजिलै कहाँ छोड्छु र? यत्रो हुँदा पनि त्यसको घमण्ड तोडिएन। हुन त तोडियोस् पनि कसरी? अहिले समाजको अगाडि हामी नै गलत भएका छौँ। तर भदैनी, यसलाई यत्तिकै छोड्नु चाहिँ हुँदैन। तर यसको लागि हामीलाई एउटा मान्छेको जरुरत पर्छ।
को मान्छे फुपू?
ज्वाइँ। अब फेरि हामीलाई लच्छु ज्वाइँको आवश्यक पर्छ।
नमस्ते, म नारायण नेपाल। हाम्रो नयाँ सिरियल कथा परेको हरेक आइतबार बेलुका 7:25 बजे कथा परी युट्युब च्यानलबाट प्रसारण भइरहेको छ। हजुरहरूलाई कस्तो लाग्दैछ हेरेर सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्ते।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।
आमा